नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। यति बेला हामीले कार्यक्रम बिजनेस टाइम फरक तरिकाले हामीले तपाईँलाई लिएर आएका छौँ, जहाँ चाहिँ नि हामीले स्पोर्ट्समा आएर हामीले कुराकानी गर्ने अथवा तपाईँलाई यहाँको बिजनेस कस्तो छ भनेर देखाउने जमर्को गरेका छौँ। लगभग पोखराको ह्याङ्जाबाट तपाईँ मर्दी हुँदै आउनुभयो भने 5-6 किलोमिटर पर आइसके पछाडि तपाईँले लुवाङ जाने गेटभन्दा अलिकति पर जुन घलेल होमस्टे छ त्यसबाट तपाईँ अलिकति यतापट्टि आउनुभयो भने घलेल होमस्टे नपुग्दै तपाईँले बाटोमै देख्न सक्नुहुनेछ ठाटी कटेज रहेको छ। यहाँले गेटमा देख्न सक्नुहुनेछ, मैले यहाँलाई गेटमा देखाइसकेको छु। यो कटेजको नाम ठाटी कटेज हो। यो ठाटी कटेज कसरी निर्माण भयो यहाँले देख्न सक्नुहुनेछ भिडियोमा। सरसर्ती हेर्दाखेरि यो एक प्रकारको बालीलाई झल्को दिने एक प्रकारको कटेज रहेको छ। यहाँनिर तपाईँले सबै पोखरी देख्न सक्नुहुनेछ। पोखरीमाथि निर्माण गरिएको यो कटेज छ। यो कटेजलाई कसले निर्माण गर्यो, कसले सञ्चालन गर्दैछ भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। मसँग देव गुरुङ दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हजुर,
हामीलाई स्वागत गर्नको लागि दाईलाई भेट्यौँ र उहाँको हस्पिटालिटी साह्रै नै मन पर्यो। दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, welcome.
आरामै हुनुहुन्छ?
आराम।
आहा, यो ठाटी कटेज कसको?
यो ठाटी कटेज हामी तिनजनाको नाममा छ।
आहा
के अरे एउटा जापान छ अहिले, एउटा यहीँ म्यानेजर छ सहकारीमा, र अर्को धेरै बिजनेस छ उहाँको, उहाँले भ्याएन।
आहा
त्यहाँदेखि के अरे गाउँले साइडबाट मलाई भेना भन्छ, भेना ल आउनु पऱ्यो, जे गरे पनि गर्नुहोस् तपाईँले, हामी त सकेन, तपाईँ आएपछि गर्नु, जे गरे पनि गर्नु भनेर म आएँ।
आहा आहा आहा
आएपछि म पहिलो वैशाख, यो सालको फर्स्ट वैशाखमा मेरो मिर्गतुङ समाजको सबै ल्याएर यहाँ उद्घाटन गरेँ। उद्घाटन गरेर त्यहाँदेखि म यहाँ बसेँ।
आहा आहा,
सुरु सुरुमा केही नहोला जस्तो, अहिले पचास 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 भइरहेछ, राम्रो छ, चलाउन सक्छु भन्ने के अरे मेरो होप छ।
राम्रो छ। आहा आहा
र यहाँ आएपछि मेरो 86 किलो मेरो वेट थियो, अहिले 80मा झरेछ।
आहा
सुगर 510 थियो, अहिले 110 प्लस 130मा झरेछ।
आहा आहा, एकदमै।
हो, यो चाहिँ मलाई फलिफाप यो भयो।
आहा आहा, हामी अरू पनि कुराकानी गर्नेछौँ देव दाईसँग। हजुरलाई सरस्वती म यहाँहरूलाई यति बेला टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ म सरस्वती कटेज पनि देखाउन चाहन्छु। दाइ जाउँ। हामीले सरस्वती तपाईँलाई कटेज पनि देखाएका छौँ। यो कटेज रहेको छ, यो पोखरीमाथि निर्माण गरिएको कटेज छ र दाईले जानकारी दिइसक्नु भएको छ। 3जना पार्टनर मिलेर यसको डिजाइन गरिएको थियो र 2जना पार्टनरले समय दिन सक्नु भएन, त्यस पछाडि दाईले समय दिनुभएको छ। यहाँ चाहिँ यो कटेजमा यसरी उद्घाटन गरेर बस्नुभएको कति भयो?
अहिले यो नयाँ सालको 2072, यो 82 सालको नयाँ सालको पैसा पहिला उहाँहरूले गरेको, पहिल्यै गरेको, म नआउँदै गरेछ, तर सही भयो, हुन सकेन, चलाउन सकेन।
आहा, ए यही वैशाखदेखि?
अहिले म आएर त्यो उद्घाटन गरेर अहिले चलिरहेको ठिक छ, खुसी छु।
ठिकै छ, खुसी हुनुहुन्छ। तपाईँ योभन्दा पहिला चाहिँ नि के गर्नुहुन्थ्यो?
म पहिला कलकत्ता पुलिसमा थियो, 11 वर्ष कलकत्ता पुलिसमा नोकरी गऱ्यो। त्यहाँ त्यो छोडेर म फेरि साउदी अरब गयो।
इन्डियन पुलिस हुनुहुन्थ्यो, त्यहाँबाट साउदी अरब जानुभयो।
साउदी अरबमा 27 वर्ष गऱ्यो, साउदी अरबकोमा 27 वर्ष गरेर अहिले आएँ नेपाल।
आहा आहा, अनि फेरि नेपाल आउनुभयो।
यो कोरोनाले गर्दा आएँ।
यहाँ अलिकति लगानी थियो होइन?
थियो मैले 2 लाख रुपियाँ यहाँ महिनाको आउँथ्यो, मैले त्यो लाख बारेर आएँ, किनभने कोरोना थियो कि त्यतिखेर।
आहा, कोरोना थियो। आहा, भनेपछि तपाईँ कोरोनामा नेपाल आउनुभयो।
मेरो साथ साथमा नेपाल आएँ। हजुर
यहाँलाई अनुभव छ, जो तपाईँ पुलिस पनि हुनुभयो, इन्डियन पुलिस, त्यसपछि फेरि साउदी जानुभयो, अहिले फेरि नेपालमा व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
कहाँ चाहिँ खुसी हुनुहुन्छ?
म यहाँ यो खुसी, यो आफ्नै छाला यो।
यहाँ खुसी हुनुहुन्छ होइन? आफ्नो जन्मभूमि होइन, आफ्नो जन्मभूमि परेको बेलामा सट्ट परिवार भेट्न जाउँ होइन?
हजुर, यो खेतहरू सबै मेरो हो।
आहा, यो खेतहरू पनि सबै तपाईँको हो होइन? एकदमै तपाईँलाई हेर्दाखेरि एउटा जोस र जागरसँग तपाईँले यो बिजनेस चलाइराख्नु भएको छ। फेरि यहाँले चाहिँ वैशाखबाट मात्रै यो उद्घाटन गरेको भन्नुहुन्छ होइन?
हजुर,
उद्घाटन त पहिल्यै भएको थियो, तर तपाईँ आइसके भएको उद्घाटन।
हजुर।
वैशाखदेखि यताको व्यवसाय चाहिँ अहिले त भन्नु पर्दाखेरि त यो त अफ सिजन हो नि त, बर्खा हो नि त, तर पनि व्यवसाय छ, चलिरहेको
हजुर। छ चलिरहेको छ, चलिरहेको छ।
है। साथीहरू, तपाईँको साथीहरू दङ्ग पर्नुभयो होला।
खै त्यो त के भयो र अब।
तर जे भए पनि कामलाई पूजा गर्नु पर्यो, कामलाई पूजा गर्नु पर्यो, समय दिन सक्नु पर्यो।
हजुर, म कामलाई पूजा गर्छु, समय
लगानी लाएको छु के अरे भनेर सुतेर बसेर पनि भएन, त्यसलाई अलिकति मेहनत गरेर अलिकति ऊर्जावान पनि बनाउनु पर्यो होइन, त्यसलाई सिँगार्नु पर्यो।
भएन भएन भएन। हजुर,
बिरुवालाई पनि गोडमेल नगरेसम्म त्यसले फल दिँदैन होइन।
हजुर।
परिवार कहाँ कहाँ हुनुहुन्छ, कति हुनुहुन्छ?
मेरो एउटा छोरा, एउटा छोरी, बुढी, म तिनजना मात्रै हो। छोरी चाहिँ युके पढ्नुभयो, यहीँ पढ भन्ने मानेन, आज भोलि त्यसले चाहिँ मानेन क्या। अहिले बुढी यहाँ मेरो म यहाँ छु।
यति बेला थुप्रै दर्शकवृन्दहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ। हामी कार्यक्रम बिजनेस टाइममा छौँ र कार्यक्रम बिजनेस टाइम पक्कै पनि बजारमा बसेर गरिने बिजनेस मात्रै हुँदैन, गाउँमा बसेर गरिने पनि बिजनेस हुन्छ। यहाँलाई मैले यति बेला जुन चाहिँ नि यो ल्वाङ घलेलको गाउँमा लिएर आएको छु र यो ल्वाङ घलेललाई सरसर्ती हेर्नु पर्दाखेरि म यहाँलाई चिया बगान पनि देखाउनेछु, तर ल्वाङको जुन ल्वाङ घलेल जाने गेट छ त्यो गेटबाट अलिकति पर आएपछि तपाईँले यो ठाटी कटेज देख्न सक्नुहुनेछ। ठाटी कटेज यति सुन्दर छ, आफैमा मोहित पार्ने खालको छ र कतिपय युवा पुस्ताहरूले केही पनि भएन, गर्न सकिएन भनेर विदेश जाने, विदेशमा गइसकेपछि डिप्रेसनमा आउने र घर परिवार पनि अर्को चिन्ताको विषय के भने ऋण गरेर धन गरेर जोहो गरेर पठाइएको हुन्छ, त्यो तिर्न नसकेपछि अर्को डिप्रेसनमा आउने, कतिपय पटक परिवारको प्रेसरले बच्चाहरू डिप्रेसनमा जाने, फेरि बच्चाहरू कुलतमा लागेर फसेर फेरि अर्को समस्या पनि हुने कुराहरू रहेको छ भने कतिपय चाहिँ नेपालमै बसेर गरिराख्नु भएको बिजनेस व्यवसाय गर्नुभएकोलाई पनि उहाँले उदाहरण दिइसक्नु भएको छ। उहाँसँग पनि अरू पार्टनर हुनुहुन्थ्यो, उहाँहरूले समय दिन सक्नु भएन, उहाँहरू आफ्नै काम व्यस्ततामा बिजी हुनुभयो र उहाँले प्रशस्त समय अथवा भनौँ 24 घन्टा नै यो बिजनेसलाई दिनुभयो। जुन बिजनेसलाई उहाँले पूजा गर्नुहुन्छ, जुन बिजनेसलाई उहाँले समय दिनुहुन्छ, त्यसबाट उहाँले यहाँलाई जानकारी गराइसक्नु भएको छ। आफू पनि स्वस्थ हुनुभएको छ र आफ्नो तौल पनि घटाउनु भएको छ। तौल घटाउनको लागि कुनै योगा, जिम गएर, मर्निङ वाक, इभिनिङ वाक गरेर होइन, कुनै डाइटिङ गरेर होइन, उहाँले आफ्नो काममा एक्सर्साइज जुन रनिङ गर्नुभयो त्यसले उहाँलाई तौल घटाउन सहयोग गर्यो भनेदेखि जुन चाहिँ नि उहाँको रेगुलर मेहनत छ, कर्म गर्ने एउटा जुन जाँगर छ, त्यसले उहाँको रोग थियो जुन चाहिँ सुगर थियो, जसले सुगरको नियमित औषधि खानुपर्छ, त्यो नभएर पनि अझ लास्ट स्टेजमा गइसकेपछि इन्जेक्सन नै लगाउनु पर्ने अवस्था आउँछ। त्योबाट उहाँ मुक्त भएर अहिले सुगर फ्री भएर उहाँ चाहिँ हेल्दी हुनुभएको छ। यो पक्कै पनि यहाँहरूले बुझ्न, सुन्न र हेर्न मन लाग्यो भने यहाँसम्म आएर तपाईँले ठाटी कटेजमा आउनुभयो भने देव गुरुङ दाईलाई भेट्न सक्नुहुनेछ। हाम्रो नेपालमा चाहिँ युवा पुस्तामा चाहिँ केही पनि हुँदैन, विदेश नगइकन हाम्रो जीवनै चल्दैन जस्तो गर्नुहुन्छ। कतिपय युवा पुस्ताहरूले गर्नुहुन्छ, कतिपय युवाबाट क्रस भइसकेकोले बिजनेस गर्न नसकेर एकदमै धिक्कार मानेर बस्नुभएको हुन्छ। त्यस्ताहरूलाई यहाँले केही सन्देश दिनुहोस् न।
त्यसमा चाहिँ हिम्मत हार्नुहुन्न, कोसिस गरे भने नहुने कुरा केही छैन। कोसिस सबभन्दा ठुलो कोसिस, आफ्नो ज्यानलाई चाहिँ दलाउनै पर्छ, ज्यानलाई एक्सर्साइज काममा दिनै पर्छ, हुन्छ यो। मैले पनि पहिला हुन्न कि भन्ने मेरो बुढीले भनेको थियो, हे बुढेसकालमा किन जाइ धेरै दुःख गर्दै, होइन म गर्छु, म गर्छु, हेर्छु म, किन नहुन्न, गरेपछि किन नहुने भनेर म आएर गरेको।
हो हो नि।
अहिले 3 महिना भयो, वैशाख जेठ असार साउन 4 महिना भयो।
साउन त रनिङमै छ।
4 महिनामा मैले सोचेभन्दा धेरै प्रगति गरेको छु यहाँ। हेर्नु
साउनको अन्तिममा छौँ होइन, तपाईँले 4 महिनामा सोचेको भन्दा धेरै प्रगति भएको छ।
गरेको छ।
साँच्चै देव गुरुङ दाई, म नढाँटी भन्नुपर्दा म पनि तपाईँको सर्भिससँग एकदमै प्रसन्न छु र यो हेर्दाखेरि चिटिक्क परेको एकदमै लोभै लाग्ने खालको यो एउटा दृश्य पनि छ, यो कटेज छ। यहाँले गर्नुभएको मेहनत पक्कै पनि तारिफ योग्य छ। कति पनि हिम्मत नहारिकन यहाँले व्यवसाय गर्नुहोला।
हजुर
तपाईँ एउटा उदाहरणको रूपमा रहनुपर्छ।
हजुर
यति बेला फेवा टेलिभिजनले तपाईँलाई कैद गरिरहेको छ।
हजुर,
तपाईँले गरेको मेहनत अनि तपाईँले गरेको जोस र जागर हामी सम्पूर्ण दर्शक माझ पक्कै पनि पुर्याउनेछौँ। यहाँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्
यो मलाई यो अवसर दिनुभयो, मेरो यो भाइरल बनाइदिनुहोस्, त्यही म तपाईँलाई आशीर्वाद।
हस्। हामी यति बेला यो ठाटी कटेजमा छौँ र हामीले देव गुरुङ दाईको उहाँको वास्तविक कहानी पनि हामीले तपाईँको माझमा राखिसकेका छौँ र सरसर्ती हेर्दाखेरि यो ठाटी कटेज निकै नै राम्रो छ। यो पोखरीमाथि निर्माण गरिएको ठाटी कटेज रहेको छ। यो ठाटी कटेजमा तपाईँ आउन सक्नुहुनेछ। तपाईँ ह्याङ्जाबाट, पोखरादेखि ह्याङ्जा आउनुभयो, ह्याङ्जाबाट तपाईँ 5-6 किलोमिटर जति पर आउनुभयो भने तपाईँले यो ठाटी कटेज भेटाउन सक्नुहुनेछ, जुन चाहिँ नि ल्वाङ घलेल जाने बाटोमै पर्छ र यो निकै नै सुन्दर अनि हेर्दाखेरि मनमोहक पार्ने एउटा दृश्य पनि रहेको छ। यहाँनिर तपाईँले देव गुरुङ दाईलाई भेट्न सक्नुहुनेछ। उहाँका कहानीहरू हामीले तपाईँलाई सुनाइसक्यौँ। केही पनि हुन्न, सकिँदैन भन्ने जुन सोच छ त्यो सोचलाई हामीले त्याग्नुपर्छ। मेहनत गरियो, आफ्नै माटोलाई देउता मानेर पुज्न थालियो भनेदेखि पक्कै पनि सफल भइन्छ। एकपटक मैले एकजना भाइको इन्टरभ्यू लिएको थिएँ र उहाँको अरूले लिएको इन्टरभ्यूमा पनि हेरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, सबैजनाले ढुङ्गालाई देउता मान्छन् भने मैले माटोलाई देउता मानेर पुजेको छु र आज म सफल व्यवसायी पनि भएको छु भन्नुभएको थियो। तपाईँको आफ्नो कामलाई तपाईँले पूजा गर्न सक्नुभयो र तपाईँको माटोलाई तपाईँले पुज्न सक्नुभयो भने पक्कै पनि तपाईँले त्यहीँबाट आशिष र त्यहीँबाट वरदान पाउनुहुनेछ। तर हामीले मेहनतै नगरिकन त्यसको फलको अपेक्षा राख्छौँ। मेहनत गर्नुपर्छ, मेहनत गरिसकेपछि फल राम्रै लाग्छ। कसैको फल धेरै लाग्ला, कसैको फल थोरै लाग्ला, तर थोरैमा पनि सन्तुष्टि हुन सकियो भने आफ्नै जन्मभूमि हेर्नुहोस् त, स्वर्ग जस्तो ठाउँ छ हाम्रो नेपाल। यो ठाउँमा हामी रमाउन सक्छौँ। नेपाल तपोभूमि, आफैमा तपोभूमि रहेको छ। यो तपोभूमिमा विश्वले आएर तपस्या गर्ने ठाउँ हो। हामी नेपाली आफ्नै जन्मभूमि छोडेर हामी चाहिँ नि विदेशिन्छौँ। कतिपय ठाउँमा चाहिँ हामीले कतिपय तिरस्कार सहनुपर्छ, कतिपय वचन सहनुपर्छ, कतिपय अपमानित हुनुपर्छ। त्योबाट हामी जोगियौँ भन्न चाहन्छौँ र देव गुरुङ दाईले गरेको इतिहास हामीले तपाईँलाई राख्यौँ। तपाईँले यहाँनिर आएर उहाँले गर्नुभएका स्ट्रगलहरू तपाईँले हेर्न सक्नुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्कार।